70 वर्षको सन्दर्भको विषय अहिले पनि हाम्रो विधानमा 70 वर्षको विषय छ नै, तर हामीले त्यसलाई स्थगन गर्ने निर्णय कहिले गर्यौँ त भनेर भन्दाखेरि एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द न्यौपाने पार्टी प्रवेश गर्नुभएपछि उहाँलाई जिम्मेवारी दिने सन्दर्भमा छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा चाहिँ त्यति बेला उहाँको उमेर सम्भवतः चाहिँ 74 वर्षको हाराहारीमा उहाँ पुग्नु भएको थियो। 74 वर्षको हाराहारीमा पुगेको नेता स्वाभाविक रूपमा हामी एक प्रकारले पार्टी प्रवेश र राजनीतिक ध्रुवीकरणमा जोड दिइरहेका थियौँ। एकीकृत समाजवादीको वरिष्ठ नेता पार्टीमा प्रवेश गरेपछि उहाँलाई जिम्मेवारी दिनुपर्ने आवश्यकता महसुस गऱ्यौँ र सर्वसम्मत रूपमा कसैको विमति बिना हामीले त्यसलाई स्थगित गर्ने काम गऱ्यौँ। स्थगित मात्रै गरेनौँ, उहाँलाई केन्द्रीय कमिटीमा सचिवालयको बैठकबाट मनोनयन गर्ने काम गऱ्यौँ र केन्द्रीय कमिटीको बैठकबाट त हामीले उहाँलाई स्थायी कमिटीको सदस्यमा अपग्रेड गर्ने काम गऱ्यौँ। त्यस अर्थमा त्यो विषय महाधिवेशनले पारित गरेको विषय केन्द्रीय कमिटी सचिवालयको प्रस्तावमा केन्द्रीय कमिटीको तर्फबाट पनि स्थगित गरिएको अवस्था छ। आजसम्मको अवस्था के हो त भन्दाखेरि त्यो प्रोभिजन स्थगित गरिएको अवस्था हो र त्यही आधारमा अहिले पनि हाम्रो पार्टीभित्र मुकुन्द न्यौपाने पार्टीको स्थायी कमिटीको सदस्यका रूपमा काम गरिराख्नु भएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब के गर्ने भन्ने कुरा चाहिँ विधान महाधिवेशनले स्वाभाविक रूपमा अहिले जे छ त्यही मात्रै गर्नुपर्छ भन्ने होइन, नयाँ विषय पनि गर्न सक्दछ। तर पार्टी केन्द्रीय कमिटीको दायित्व के हो त भन्दाखेरि उसले जे निर्णय गरेको छ त्यो निर्णयलाई विधान महाधिवेशनमा लगेर अनुमोदन गराउनु पर्दछ। अनुमोदन भयो भने मुकुन्द न्यौपाने केन्द्रीय कमिटीको स्थायी कमिटीको सदस्यका रूपमा विधान महाधिवेशनमा उपस्थित हुन सक्नुहुन्छ। अनुमोदन गरेन भने हामीले विधान महाधिवेशनबाट उहाँलाई विदा गरेर त्यसपछि छलफलको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। विधानको व्यवस्था त त्यही हो। त्यस अर्थमा त्यो कुरा केन्द्रीय कमिटीको तर्फबाट के प्रस्ताव जान्छ भन्दाखेरि केन्द्रीय कमिटीले त आफूले जे गरेको छ त्यही प्रस्ताव विधान महाधिवेशन लान्छ नै, त्यो उसको नैतिक कर्तव्य हो। आफूले गरेको निर्णयलाई विधान महाधिवेशन लाने कुरा केन्द्रीय कमिटीको नैतिक दायित्व हो, कर्तव्य हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। आफूले गरेको कामबाट चाहिँ ऊ चाहिँ अलग्गिएर चाहिँ गैर जिम्मेवार बन्न मिल्दैन। उसले जे काम गरेको छ त्यो कामलाई विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने काम गर्दछ। यो सामान्य प्रक्रियालाई हामी सबैले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि विधान महाधिवेशन विधि बनाउने कुरामा, नीति बनाउने कुरामा सर्वोच्च संस्था हो। उसले चाह्यो भने योभन्दा नयाँ प्रोभिजनहरू पनि राख्न सक्दछ, भइराखेका प्रोभिजनहरूलाई यथावत गर्न पनि सक्दछ। त्यस अर्थमा विधान महाधिवेशनको सन्दर्भका बारेमा हामीले उसले गर्ने कामका सन्दर्भका बारेमा स्वाभाविक रूपमा हामी तयारीको प्रक्रियामा छौँ, त्यही प्रक्रियामा छलफल गर्नेछौँ। तर विधानको व्यवस्था के छ भनेर भन्दाखेरि हामी 5 गते केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। केन्द्रीय कमिटीको बैठकमा हामीले विधान संशोधन सम्बन्धी केन्द्रीय कमिटीको प्रस्ताव तयार गर्दछौँ। त्यो प्रस्तावलाई मातहतका कमिटीहरूमा एक महिना पहिले पठाउनु पर्ने विधानको व्यवस्था छ। त्यस अर्थमा त्यो प्रस्ताव आइसकेपछि स्वाभाविक रूपमा तपाईँहरूले पनि आफ्नो तर्फबाट त्यो प्रस्तावमाथि छलफल गरेर आफूलाई लागेका राय सुझावसहित पार्टीलाई सुझाव दिन सक्नुहुन्छ। त्यो खालको प्रबन्ध गरिएको कुरा म कमिटीलाई बताउन चाहन्छु। हामीले आफ्नो राय कति बेला राख्ने भनेर भन्दाखेरि त्यो प्रस्तावमाथि राय राख्ने अधिकार चाहिँ सम्बन्धित कमिटीहरूलाई प्राप्त छ। त्यो हिसाबले स्वाभाविक रूपमा जति बेला केन्द्रीय कमिटीले निर्णय गर्दछ, केन्द्रीय कमिटीका तर्फबाट प्राप्त भएका प्रस्तावहरूलाई पार्टीका मातहत कमिटीहरूमा पनि जान्छ र त्यति बेला नै तपाईँहरूले विभागका तर्फबाट आफ्नो तर्फबाट दिनुपर्ने सुझावका सन्दर्भमा सुझाव दिन सक्नुहुन्छ। त्यो प्रकारको तयारी स्वाभाविक रूपमा तपाईँहरूले गर्नुहुनेछ भन्ने खालको अपेक्षा र विश्वास पार्टीले राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।